आजको नेप्से अपडेटमा तपाईहरुलाई स्वागत छ। आज 2081 ज्येष्ठको 20 गते आइतबार, यो हप्ताको पहिलो दिनको कारोबार जुन 2, 2024। आज मार्केट अलिकति बढेको छ, एउटा बाउन्स ब्याक हुन खोजेको छ। लगातार 2-3 दिन चाहिँ घटेको थियो मार्केट, अहिले चाहिँ एउटा बाउन्स ब्याक हुन खोजेको, आज अलिकति बढेको छ। आज 13.51 अङ्कले बढेर 2083.04मा चाहिँ आज क्लोजिङ भएको छ। पर्सेन्टमा भन्नुपर्दा 0.65% चाहिँ आज बढेको छ। आजको टोटल टर्नओभर चाहिँ 4.3 अर्ब चाहिँ आजको टर्नओभर रहेको छ भने आज 174वटा स्टकको प्राइस चाहिँ बढेको छ भने 12वटा स्टकको प्राइस तटस्थ रहेको छ र 61वटा स्टकको प्राइस चाहिँ आज घटेको छ। आज टोटल मार्केट आज टोटल टर्नओभर चाहिँ 96,97,206वटा चाहिँ सेयरको चाहिँ आज कारोबार भएको छ भने 65,654वटा चाहिँ ट्रान्जेक्सन भएको छ र 325वटा स्क्रिप्टको चाहिँ आज कारोबार भएको छ भने आज 33 खर्ब चाहिँ को चाहिँ टोटल मार्केट क्यापिटलाइजेसन रहेको छ। अब हामीले आजको जुन आज चाहिँ एउटा अलिकति यो डब्लुको साइन बनेको छ, यसले चाहिँ अलिकति एउटा चाहिँ भोलिको दिनमा मार्केट अझै बढ्न सक्छ भनेर यसले चाहिँ यो साइनबाट बुझ्न सक्छौँ। एउटा सुरुमा बढेको थियो, बढेर 2086तिर पुग्यो, फेरि यो घट्यो र घटेर यो 2067तिर चाहिँ आएर यो फेरि बढेर बढ्यो र यो चाहिँ 2082-83तिर चाहिँ आएर यो क्लोजिङ भएको छ। लास्टमा चाहिँ फेरि एउटा मार्केट एउटा बाउन्स ब्याक हुन खोजेको देखिन्छ भने आजको इन्भेस्टर सेन्टिमेन्ट चाहिँ विक बुलिस देखिन्छ, अलिकति यसले चाहिँ बाउन्स ब्याक हुन खोजेको भनेर हामी बुझ्न सक्छौँ। अनि आजको टप गेनरमा मकर, एमपिएफएल, केडिएल, युएसएचइसी, एमकेएचएल, NFS, ULHC, STC, SLB, SL, AHL चाहिँ आजको टप गेनर रहेको छ। टप लुजरमा एनएबिबिसी, युएनएल, पिएफएल, एसएमएएचएल, भिएनएल, ओएचएल, जिआइबिएलबी, सिजिएच, मान्डु, एनएमएफबिएस चाहिँ आजको टप लुजर रहेको छ भने आजको टप टर्नओभरमा चाहिँ एनएफएस, पिएफएल, एफएमडिबिएल, ULHC, NRN, सिएचडिसी, केडिएल, एमपिएफएल, जेएफएल, एनएलआइसी चाहिँ आजको टप टर्नओभर रहेको छ। अब टेक्निकल नेप्सेको टेक्निकल एनालाइसिसबाट हेर्छौँ भने चाहिँ आज अक्सिलेटरले 1 जुन इन्डिकेटरले सेल, 5वटाले न्युट्रल देखाएको छ भने 4वटा इन्डिकेटर चाहिँ बाई देखाएको छ। अब ट्रेन्ड फलोइङमा हेर्छौँ भने चाहिँ एउटा इन्डिकेटरले सेल देखाएको छ भने अरू सबैले चाहिँ 10वटा जुन इन्डिकेटर छ त्यसले चाहिँ बाई देखाएको छ। अब हामीले लेभल हेर्छौँ भने चाहिँ एउटा जुन रेजिस्टेन्स लेभल R1 चाहिँ 2090.29, R2 2097.55, R3 चाहिँ 2108.65 चाहिँ आजको रहेको छ भने सपोर्ट लेभल हेर्छौँ भने चाहिँ 2071.93 रहेको छ S1, S2 2060.83 र S3 चाहिँ 2053.5357 रहेको छ। हामीले सेक्टर वाइज चाहिँ आजको हेर्छौँ भने चाहिँ आज investment, manufacturing and mutual fund चाहिँ आजको घटेको छ भने अरू सबै सेक्टर चाहिँ बढेको छ। Banking sector, development, finance, hotel, hydro power, life insurance, micro finance, NEPS, non life insurance, other सबै चाहिँ आज बढेको देखिन्छ। सेक्टर बढेको छ। आज सबैभन्दा धेरै बढ्नेमा फाइनान्स सेक्टर 2.17% बढेको छ भने ट्रेडिङले 6.56% बढेको छ ट्रेडिङ। भने अब हामीले आजको नेप्सेलाई चाहिँ चार्टबाट हेर्छौँ, नेप्सेको चार्टबाट हेर्छौँ भने चाहिँ आज ओपनिङ 2073.0 छ, हाई 2086.44, लो 2068.08, क्लोजिङ 2083.04मा चाहिँ क्लोजिङ भएको छ। 13.51 अङ्कले आज बढेको छ। अब हामीले क्यान्डललाई हेर्छौँ भने चाहिँ क्यान्डललाई हेर्छौँ भने एउटा आज चाहिँ एउटा बुलिस क्यान्डल बनेको छ। एउटा सेलिङ प्रेसर र बाइङ प्रेसरको एउटा चाहिँ अलिकति उतार चढाव देखिन्छ। बाइङ प्रेसर पनि छ, सेलिङ प्रेसर पनि छ। तैपनि एउटा आज चाहिँ एउटा सेलर्स अलिकति हाइभी भएको छ र अब चाहिँ एउटा बाउन्स ब्याक हुन खोजेको जुन खालको चाहिँ देखिन्छ। तैपनि एउटा अलिकति अझै यसलाई रिटेस्ट गर्न आउँछ कि आउँदैन त्यसलाई चाहिँ हामीले हेर्नुपर्ने देखिन्छ भने भोल्युम हेर्छौँ भने भोल्युम चाहिँ नर्मल भोल्युम आएको छ। भोल्युम त्यस्तो कम पनि छैन, एभरेज भोल्युम नै छ हिजो अस्तिको भन्दा। भने हेर्छौँ भने चाहिँ बोलिन्जर ब्यान्डमा हेर्छौँ भने चाहिँ बोलिन्जर ब्यान्ड चाहिँ फुक्न खोजेको देखिन्छ। यो अप्पर ब्यान्ड र मिडल ब्यान्डको बिचमा नै छ। यसले चाहिँ अब एउटा करेक्सनको रूपमा लिएको थियो र एउटा बाउन्स हुन खोजेको छ भनेर बुझ्न सकिन्छ। अब भने आरएसआई हेर्छौँ भने आरएसआई 58.92 छ। आरएसआई एउटा अप ट्रेन्ड देखाउन खोजिरहेको छ। आरएसआईले चाहिँ पोजिटिभ हुन खोजिरहेको छ भनेर देखाउँछ भने एमएसिडीबाट हेर्छौँ भने चाहिँ एमएसिडीले हिस्टोग्रामहरूले चाहिँ सेल सिग्नल चाहिँ दिइसकेको छैन, तर हिस्टोग्राम चाहिँ अलिकति नेगेटिभ हुन खोजेको हो कि जस्तो देखाइरहेको छ यसले चाहिँ, र एउटा करेक्सनको रूपमा नै हामी यसलाई लिनुपर्ने हुन्छ। भने अब हामीले आजको नेप्सेलाई चाहिँ 1 our time फ्रेममा हेर्छौँ भने 1 our time फ्रेममा आजको नेप्सेलाई हेर्छौँ भने चाहिँ आज क्यान्डल चाहिँ एउटा लास्ट आवरमा चाहिँ अलिकति बाइङ प्रेसर पनि आएको छ भने बिचमा चाहिँ अलिकति सेलिङ प्रेसर आएको थियो। क्यान्डल पनि एउटा रेड क्यान्डल बनेको छ भने लास्ट आवरमा चाहिँ एउटा बाइङ प्रेसर एउटा ह्यामर बनेको छ। यसले चाहिँ अब भोलिको दिन मार्केट अझै बढ्न सक्छ भनेर हामी बुझ्न सक्छौँ भने भोल्युम पनि लास्ट आवरमा आएको छ। लास्ट आवरमा चाहिँ राम्रै भोल्युम आएको छ भने आरएसआई हेर्छौँ, आरएसआई 46.76 छ। आरएसआई पनि एउटा अप ट्रेन्डमा जान खोजेको देखिन्छ भने एमएसिडीबाट हेर्छौँ भने एमएसिडीमा चाहिँ यो जुन हिस्टोग्रामहरू चाहिँ रेड हिस्टोग्रामबाट अलिकति पोजिटिभ हुन खोजेको छ। 1 our time फ्रेममा चाहिँ अलिकति पोजिटिभ हुन खोजेको, यसले चाहिँ अब मार्केट अलिकति फेरि बाउन्स हुन खोजेको छ भनेर हामी बुझ्न सक्छौँ यसमा। भने साथीहरू, तपाईँहरूले मेरो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन, तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमाझ फेरि म अरू अपडेटहरू लिएर र नयाँ जानकारीमूलक भिडियोहरू लिएर आउनेछु। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद।